कति छ्याबा खडागाउँ नासा, नासा दुले ङै ngulसे झन खासा, बेले न्योन्योङाइ। मतलब कति राम्रो यो खडागाउँ भन्ने गाउँ र गाउँभन्दा पनि यहाँको मोल्सेहरू र ठाउँहरू झनै राम्रो, बेले न्योन्योङाइ अर्थात् एकदम हेर्न मन लाग्यो। यस्तो ठाउँ, यस्तो गाउँ अहिलेसम्म कहाँ लुकेर बसेको रहेछ, एकदम हेर्न मन लाग्यो। यस्तै यस्तै भावहरू समेटेर बनाइएको यो गीत यही गाउँ ठाउँलाई, यहाँ गाउँठाउँको भावहरू समेटेर बनाइएको यो गीत यस्तै राम्रो छ। तपाईँहरूले पक्कै पनि सुनिसक्नु भएको छ होला यो गीत।
खडा गाउँ नासा नसा दुले ngै ngolस्यो झन् खासा बेले
पर्यटकीय नगरी पोखराबाट लगभग 1 घन्टाको बस यात्रामा पुगिने यो खडागाउँ नाम जस्तै आफ्नो परिचय आफैमा देखाउँदै रूपा गाउँपालिका वडा नम्बर 5 मा खडा र अडिग भएर बसेको एक गुरुङ गाउँ हो। यस गाउँमा टिन र ढुङ्गाले छाएका घरहरू झुप्प परेको खडागाउँका इमान्दार र सहयोगी मानिसहरूले भरिएको गाउँ हो। यस गाउँमा पुगिसकेपछि नरमाउनेको कुरै छैन। समुद्री सतहबाट 3200 मिटर उचाइमा रहेको यो गाउँ रूपा गाउँपालिका वडा नम्बर 5 मा पर्दछ। पछिल्लो समय मानिसहरू सहरी वातावरणबाट वाक्क दिक्क भएर सबैजना शान्त र सबै पूर्वाधारहरू भरिएको ठाउँमा आउन चाहन्छ। यही सबै सम्पूर्ण गाउँ हाम्रो यस खडागाउँ सहरी वातावरणबाट वाक्क दिक्क भएर गाउँतिर आउन चाहने मानिसहरूको लागि आकर्षण बिन्दु बन्दै आइरहेको छ। कालो सडक, 24 घण्टा बसको सुविधा, पानी, बिजुली, अस्पताल, विद्यालय र बजार क्षेत्रहरू नजिकै भएको भरिपूर्ण गाउँ हाम्रो खडागाउँ धेरैजसो मानिसहरूको आकर्षण बन्दै आएको छ। पोखराबाट मात्र 26 किलोमिटर टाढा रहेको यस खडा गाउँमा 95% गुरुङ जातिले भरिएको छ भने बाँकी अन्य जातले भरिएको छ। यस गाउँबाट हिमालयको दृश्यको साथै पोखरा बजार मजाले देख्न सकिन्छ। यस गाउँमा चाडपर्वहरू विशेष गरेर ल्होसार र अन्य चाडहरू पनि मनाइने गरिन्छ। यस गाउँको आकर्षणहरूमा इतिहास बोकेको कोही डाँडाको कोटघर र पिपलधुमा रहेको छ्यावा गुम्बा रहेको छ। यस गाउँको आकर्षण केन्द्र कोही डाँडाको कोटमा पुगेपछि उत्तरतिर हेर्दा हिमालय श्रृङ्खलाहरू नाकैमा ठोकिन आइपुग्छन् भने पूर्वतिर मादी नदी र लमजुङ जिल्लाका विभिन्न गाउँहरू देख्न सकिन्छ भने दक्षिणमा तनहुँ जिल्लाका गाउँहरू र पश्चिममा रूपाताल र बेगनासतालसँगै पोखरा सहरको मनोरम दृश्यहरू देख्न सकिन्छ। गुरुङ जातिको बाहुल्यता भएको यो गाउँ गुरुङ जातिको संस्कृतिहरूको धनी गाउँ पनि हो। यस गाउँको रहनसहन र पाहुनाहरूप्रति गरिने व्यवहार एकदम मन छुने र फेरि फेरि आउँ आउँ लाग्ने आकर्षक छ।
दुले ngai ngol xiao chân khasa bele yu yu ngai luir the na chu bai sa ngol xiao amro de।
हामीहरूले अहिले एकदम राम्रो गाउँ खडा गाउँको परिचय दियौँ। भनिन्छ नि, देखिने र अनुभूत गर्ने चिजहरू शब्दमा वर्णन गर्नै सकिँदैन। त्यसैले खडागाउँ यतिमै सकिँदैन। तपाईँहरू पनि आउनुहोस् र आफै अनुभूत गर्नुहोस् र मैले भने जस्तै खडा गाउँको नाम जस्तै रमाइलो र खुसियाली गाउँ घुमेर जानुहोस्। हस्त, धन्यवाद।